नमस्कार, लोकसेवा with Tanka, your PSC companion, तपाईको लोकसेवा सारथी युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरुकै साथी टंकनारायण श्रेष्ठ। साथीहरू, हामीले यो युट्युब च्यानल नेपालको निजामती सेवाको वन सेवामा प्रवेश गर्न चाहने नेपाली नागरिक, नेपाली उम्मेद्वारहरू अथवा नेपाली आकांक्षीहरूलाई लक्षित गरेर उक्त सेवासँग सम्बन्धित प्रतियोगितात्मक प्रतिस्पर्धाहरूमा तपाईको तयारीलाई सहजीकरण अथवा सहयोग गर्ने उद्देश्यले अभिप्रायले भिडियो ट्युटोरियल प्रस्तुत गर्ने प्रयोजनको लागि हामीले यो युट्युब च्यानल प्रारम्भ गरेका हौँ। हाम्रो प्रस्तुतिलाई मन पराएर धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको रहेछ र यसरी हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र रचनात्मक र उत्साहजनक प्रतिक्रिया दिएर सहयोग गर्नुभएकोमा हामी तपाईहरूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथीहरू, हामीले यसअघिको भिडियोमा लुम्बिनी प्रदेश लोकसेवा आयोगले निकट भविष्यमा लिन गइरहेको नेपाल वनसेवा जनरल फरेस्ट्री समूह श्रेणीविहीन वनरक्षक पदको पाठ्यक्रमको विश्लेषण गरेका थियौँ, चिरफार गरेका थियौँ। हामीले त्यस भिडियोमा उक्त पदको शारीरिक तन्दुरुस्ती परीक्षण र लिखित परीक्षाको पाठ्यक्रमको विश्लेषण गरेका थियौँ, त्यसलाई केलाएका थियौँ र वनरक्षक पद वन विज्ञानसँग सम्बन्धित पद पनि भएको हुनाले वनरक्षक पदको लुम्बिनी प्रदेश लोकसेवा आयोगको पाठ्यक्रममा जुन 19वटा इकाइहरू उल्लेखित छ, त्यो 19वटा इकाइहरू वन विज्ञानको कुन कुन विधासँग सम्बन्धित देखिन्छ भनेर हामीले उक्त भिडियोमा छलफल गरेका थियौँ। मैले त्यो छलफल प्रस्तुत गरेको थिएँ यहाँहरू समक्ष। यदि तपाईँहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको भए तल डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क पनि राखिदिएको छु मैले। अब यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको वनरक्षक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम र परीक्षा योजना अहिले तपाईँ हेरिरहनु भएको छ। अब यसमा 3 चरणमा परीक्षा हुनेमा सबैभन्दा बढी वेटेज, सबैभन्दा बढी महत्त्व अथवा सबैभन्दा धेरै भार शारीरिक तन्दुरुस्ती परीक्षणलाई दिएको छ। अब यसमा प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण उत्तीर्ण नगरिकन द्वितीय र तृतीय चरणमा पुग्न पाइँदैन। अब यो शारीरिक तन्दुरुस्ती परीक्षणको हकमा, यसको परीक्षा योजनाको हकमा हामीले यहाँ कुरा गर्दाखेरि थप के भन्न चाहन्छौँ भने सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग, मानौ लुम्बिनी प्रदेश लोकसेवा आयोगको वनरक्षक पदको पाठ्यक्रम लगभग मिल्दोजुल्दो छ, मिल्दोजुल्दो रहेको म अनुरोध गर्न चाहन्छु। फरक भनेको के हो भने शारीरिक तन्दुरुस्ती परीक्षण योजनातर्फ पौडिने प्रतियोगिताको पौडिनु पर्ने दूरी मात्रै फरक रहेको छ। जस्तो यहाँ तपाईँ केन्द्रीय लोकसेवा आयोगको वनरक्षक र गेमस्काउट पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम देखिरहनु भएको छ। यसमा पनि शारीरिक तन्दुरुस्ती परीक्षणदेखि लिएर अन्तर्वार्तासम्मको पूर्णाङ्क र प्रश्न सङ्ख्या समेत र परीक्षा प्रणाली समेत प्रदेश लोकसेवा आयोगको वनरक्षक पदको पाठ्यक्रमसँग मिल्दोजुल्दो देखिन्छ। र मैले अघि भने जस्तै फरक भनेको पौडिने दूरी, जस्तो यसमा प्रथम चरणमा भाग लिनुपर्ने शारीरिक तन्दुरुस्ती परीक्षण अन्तर्गत जम्मा 4वटा इभेन्टहरू रहेकोमा 200 मिटरको दौड, 3000 मिटरको दौड, रुख चढ्ने र पौडी, यो चारवटा इभेन्टहरू रहेकोमा फरक भनेको केवल पौडी खेल्ने दूरीमा मात्रै फरक रहेको छ।
अहिले मैले देखाइरहेको तपाईहरुलाई सङ्घीय लोकसेवा आयोगको वनरक्षक र गेमस्काउट पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। जस्तो यहाँ तपाईँ देख्नुहुन्छ पौडी खेल्ने तर्फ 4 नम्बरको इभेन्टमा पौडी खेल्ने तर्फ सङ्घीय लोकसेवा आयोगको यो पौडी प्रतिस्पर्धातर्फ हेर्ने हो भने पुरुष उम्मेदवारले 4.5 मिटर पौडी खेलेर 4.5 मिटर दूरी तय गर्नुपर्ने देखिन्छ र महिला उम्मेदवारले 3.5 मिटर दूरी पौडी खेलेर तय गर्नुपर्ने देखिन्छ। तर प्रदेश लोकसेवा आयोग जस्तो लुम्बिनी प्रदेश लोकसेवा आयोगको 4 नम्बरको इभेन्ट पौडी खेल्ने प्रतिस्पर्धातर्फ पुरुष र महिला उम्मेदवार दुवैले थप 1-1 मिटर बढी दूरी पौडेर तय गर्नुपर्ने देखिन्छ। जस्तो लुम्बिनी प्रदेश लोकसेवा आयोगको हकमा भन्नुपर्दा मैले अघिल्लो भिडियोमै उक्त पाठ्यक्रमको विषयमा यहाँहरूलाई जानकारी गराएँ। मैले यो के भनेदेखि तपाईँहरूलाई यसको विषयमा थोरै भनौँ भनेर मैले तपाईँहरूलाई यो भन्दैछु। यो चाहिँ सङ्घीय लोकसेवा आयोगको पौडी प्रतिस्पर्धातर्फको पौडी खेलेर तय गर्नुपर्ने दूरी भयो। पुरुषको हकमा यति र महिलाको हकमा यति भनेर। लुम्बिनी प्रदेश लोकसेवा आयोगको हकमा भन्नुपर्दाखेरि चाहिँ पुरुषले 5.5 मिटर दूरी तय गर्नुपर्छ पौडेर भने महिला उम्मेदवारले चाहिँ 4.5 मिटर दूरी पौडेर तय गर्नुपर्ने हुन्छ। ठ्याक्कै 1 मिटरको फरक छ। हुन त सङ्घीय लोकसेवा आयोगले सङ्घमा परेको नेसनल पार्क तथा वाइल्डलाइफ समूहको गेमस्काउट पदको मात्रै परीक्षा लिन्छ र वनरक्षक जुन चाहिँ प्रदेश अन्तर्गत परेको छ, वनरक्षक पद जनरल फरेस्ट्री समूह जुन प्रदेशमा परेको छ, प्रदेशको भागमा परेको छ, त्यो प्रदेश लोकसेवा आयोगले त्यस अन्तर्गतको वनरक्षक पदको शारीरिक तन्दुरुस्ती परीक्षण प्रतिस्पर्धा गराउँदाखेरि फरक भनेको यति नै हो। र एउटा कुरा यहाँहरूलाई अर्को कुरा के पनि भनौँ भने वनरक्षक र गेम स्काउटको शारीरिक तन्दुरुस्ती परीक्षण लगभग मिल्दोजुल्दो भयो, तर लिखित परीक्षा चाहिँ समूह फरक परेको कारणले लिखित परीक्षाको पाठ्यक्रम भिन्न छ। अरू सबै कुरो समान छ, शारीरिक तन्दुरुस्ती परीक्षण लगभग लगभग समान छ। अब यसरी मैले तपाईँहरूलाई के भने भने सङ्घीय र प्रदेश लोकसेवा आयोगको श्रेणीविहीन पदको वनरक्षक र गेमस्काउट पदको शारीरिक तन्दुरुस्ती परीक्षण लगभग समान छ, केवल पौडी खेलेर तय गर्नुपर्ने दूरी मात्रै फरक छ भनेर मैले यहाँलाई भने। जस्तो यहाँनिर तन्दुरुस्ती परीक्षाको चारवटा इभेन्ट अन्तर्गत प्रदेश लोकसेवा आयोग अन्तर्गत जस्तै अहिले तपाईँ लुम्बिनी प्रदेश लोकसेवा आयोगको पाठ्यक्रम हेरिरहनु भएको छ, देखिरहनु भएको छ, मैले देखाइरहेको छु यहाँहरूलाई। यसमा शारीरिक परीक्षणमा उत्तीर्ण भइसकेपछि जुन तन्दुरुस्ती परीक्षामा सहभागी हुनुपर्छ, यसमा चारवटा इभेन्टहरू छन्। यी चारवटा इभेन्टहरूमध्ये 200 मिटरको दौड र 3000 मिटरको दौड भन्ने क्याटेगोरीमा पर्यो र 3 नम्बरमा पर्ने रुख चढ्ने र 4 नम्बरमा पर्ने पौडी प्रतिस्पर्धा अलग अलग प्रतिस्पर्धा हुने यिनीहरू। र यसमा हामी यहाँहरूलाई हरेक इभेन्टको विषयमा जुन चाहिँ गेमस्काउट र वनरक्षक दुवैलाई उपयोगी छ त्यस सम्बन्धी अवधारणात्मक र सैद्धान्तिक कुराहरू हामी तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्दैछौँ, जसमा 200 मिटरको दौड र 3000 मिटरको दौडको विषयमा तपाईँहरूलाई हामीले यो भिडियो ट्युटोरियल प्रस्तुत गरेका छौँ। यसरी हामीले यो भिडियोमा वनरक्षक र गेमस्काउट दुवै पदको शारीरिक तन्दुरुस्ती परीक्षण अन्तर्गत दौड परीक्षा तयारी सामग्री प्रस्तुत गरेका छौँ। यो भिडियो मार्फत तपाईँ यदि हामीसँग पहिलोपटक जोडिनु भएको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ, जसले गर्दा तपाईँलाई हामीले तयार गर्ने यस्तो किसिमको परीक्षा तयारी सामग्रीको भिडियो को बारेमा तपाईँलाई तुरन्त नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले हाम्रो भिडियो हेर्न वञ्चित हुनु पर्दैन भनेर हामी एउटा चाहिँ तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र यो भिडियो प्रस्तुति हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला र सकारात्मक र रचनात्मक कमेन्टहरू गर्नुभयो भने त्यसले हामीलाई ऊर्जा दिन्छ। यो हाम्रो फगत एउटा चाहिँ निस्वार्थ र निशुल्क सेवा हो तपाईँहरूलाई। अब हामी दौड परीक्षा तयारी सामग्रीको प्रस्तुतितर्फ अगाडि बढौँ। सर्वप्रथम यो सामग्री सुरु गर्नुभन्दा पहिला मैले अमेरिकाका एकजना राष्ट्रपति अब्राहम लिङ्कनलाई मैले सम्झेँ। उहाँलाई मैले किन सम्झिनु पर्यो भनेदेखि उहाँले एउटा महत्त्वपूर्ण र एउटा चिरस्मरणीय उक्ति भनाइ व्यक्त गर्नुभएको थियो एकताका। जस्तो उहाँले के भन्नुभएको छ भने, the best way to predict your future is to create it. तपाईँको भविष्यको भविष्यवाणी गर्ने सर्वोत्तम तरिका भनेको तपाईँले नै आफ्नो भविष्य बनाउनु हो भनेर उहाँले भन्नुभएको थियो कि। उहाँले भन्नुभएको यो भनाइको चाहिँ मैले यस हिसाबले अर्थ लगाउँछु। जस्तो हाम्रो भविष्य, मानिसको भविष्य अनिश्चित छ, कुनै पनि जीवको भविष्य अनिश्चित छ, तर हामी यसलाई आजै सिर्जना गर्न सक्छौँ। त्यो भविष्य कस्तो बनाउने भनेर आजै हामीले रचना गर्न सक्छौँ। राम्रो भविष्यको निम्ति आज हामीले राम्रै तयारी गर्नुपर्ने हुन्छ र हामीले राम्रो तयारी गर्न सकेनौँ भने हाम्रो भविष्य स्वतः नराम्रो हुने पक्का छ। त्यसैले उहाँले के भन्नुभएको छ भने, तपाईँ भविष्यलाई पूर्वानुमान नगर्नुहोस्, बल्कि यसलाई आजै बनाउनुहोस्, वर्तमानमै बनाउनुहोस्, निर्माण गर्नुहोस्। तपाईँले आफ्नो जीवनको लक्ष्य के हो र तपाईँ को हुनुहुन्छ र तपाईँले के के गर्न सक्नुहुन्छ र तपाईँको सबल पक्षहरू के के हुन् र तपाईँलाई तपाईँको वरिपरिबाट, तपाईँको वरिपरिको वातावरणमा के के अवसरहरू उपलब्ध छन् भनेर तपाईँले थाहा पाउनुभयो भने तपाईँले आफ्नो भविष्य आजै निर्माण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो जीवन निर्माणको लागि बढी से बढी राम्रो के गर्न सक्नुहुन्छ तपाईँले पत्ता लगाउनुपर्छ, आजै पत्ता लगाउनुपर्छ, अहिले नै पत्ता लगाउनुपर्छ र त्यो तपाईँले पुरा गर्दै जानुपर्छ र त्यो काम हुने वातावरण तपाईँले आफैले सिर्जना गर्नुपर्छ भनेर अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भन्नुभएको पाइन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि तपाईँको परीक्षा कस्तो हुन्छ, सफल हुन्छ असफल हुन्छ थाहा छैन, तर तपाईँले आफ्नो परीक्षामा सफलता प्राप्त गर्न निम्ति आजै तपाईँले पर्याप्त तयारी गर्नुहोस्, कुनै कसर नछोड्नुहोस् भन्दै हामी यो भिडियो सुरु गर्न चाहन्छौँ। यो दौड परीक्षा तयारी सामग्री प्रस्तुत गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो यो भिडियो पुरै हेर्नुहोला, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, नछुटाउनु होला। र यसमा हामीले दौड परीक्षा तयारीको लागि आवश्यक पर्ने अवधारणात्मक र सैद्धान्तिक कुराहरू हामीले यसमा प्रस्तुत गरेका छौँ। जस्तो सङ्घीय लोकसेवा आयोगले लिने गेमस्काउटको परीक्षा, प्रतियोगितात्मक परीक्षामा त्यो पनि वन सेवा अन्तर्गतै पर्यो, मात्र त्यो सङ्घमा पर्न गयो। र प्रदेश लोकसेवा आयोगले लिने वनरक्षकको प्रतिस्पर्धा प्रतियोगितात्मक परीक्षा जुन चाहिँ प्रदेशमा परेको कारणले गर्दाखेरि प्रदेश लोकसेवा आयोगले त्यसको प्रतिस्पर्धा गराउँछ। यो दुइटैको शारीरिक तन्दुरुस्ती परीक्षणको योजना लगभग समान छ भनेर मैले यहाँहरूलाई यसभन्दा अघि नै मैले निवेदन गरिसकेँ। अब समग्रमा वन सेवामा चाहे गेमस्काउट होस् चाहे वनरक्षक होस्, दुइटै पदको निम्ति यो दौडिने कलाको, दौडिने क्षमताको अहम भूमिका रहेको पाइन्छ के। सुरुमा त हामी स्वस्थ रहनु पर्यो, स्वस्थ रहनको निम्ति व्यायाम आवश्यक छ। दौडिनु एउटा राम्रो र उत्तम एउटा अब्बल व्यायामको एउटा चाहिँ प्रकार हो भनेर खेलका प्रशिक्षकहरू र खेलका गुरुहरूले बताउनुहुन्छ के। जस्तो वन सेवामा के महत्त्व छ त, यसको के भूमिका छ त दौडिने कलाको, दौडिने क्षमताको र दौडिने सिपको भन्दा हामीले वन सेवामा चाहे गेमस्काउट होस् चाहे वनरक्षक होस्, वन तथा वन्यजन्तु संरक्षणको निम्ति हामीले गस्ती गर्न जानुपर्छ। गस्तीमा हामी जानुपर्ने हुन्छ। हाम्रो घर परिवार अफिस छोडेर हामी अनकन्टार जङ्गलमा गस्ती गर्न जानुपर्ने अवस्था आउँछ र त्यहाँ वन वन्यजन्तु र जैविक विविधता संरक्षणको लागि हामी अहोरात्र खट्नुपर्ने अवस्था आउन सक्छ। दिनरात भन्न पाइँदैन। यस्तो अवस्थामा राम्रा परिस्थिति पनि आउँछन्, नराम्रा परिस्थिति पनि आउँछन्, प्रिय परिस्थिति पनि हुन्छ, अप्रिय परिस्थिति पनि सिर्जना हुन सक्छन्।
जस्तो वन तथा वन्यजन्तु अपराधका संदिग्ध आरोपीहरूलाई फिल्डमा हिरासतमा लिनुपर्ने अवस्था आउन सक्छ, पक्राउ गर्नुपर्ने अवस्था आउन सक्छ, नत्र भने उनीहरू भाग्ने अवस्था हुन्छ। र उनीहरूलाई पक्राउ गर्नको निम्ति उनीहरू भाग्ने भन्दा बढी गतिमा गेमस्काउट र वनरक्षकले दौडिनु पर्ने हुन्छ। र यसरी उनीहरूलाई जित्ने गरी दौडिनको निम्ति त भागदौड गर्नुपर्ने हुन्छ। अर्को कुरो, वनमा गस्ती गर्न जाने क्रममा वन्यजन्तुका तस्कर अथवा वन पैदावारका तस्करहरूसँग साङ्घातिक भिडन्त पर्न सक्छ। कहिलेकाहीँ साङ्घातिक भिडन्त हुँदै हामी पराजयको अवस्थामा पुगेपछि हामी ज्यान जोगाएर त्यहाँबाट सर्भाइभल गर्ने उद्देश्यले हामी त्यहाँबाट भाग्नुपर्ने अवस्था आउन सक्छ। यसरी ज्यान बचाउन हामी त्यहाँ भाग्दाखेरि अथवा हिंस्रक वन्यजन्तुबाट जोगिन अथवा गैँडा अथवा बाघ अथवा हात्ती यिनीहरूबाट जोगिनको निम्ति हामी त्यहाँबाट कुलेलम ठोक्नुपर्ने हुन्छ। त्यहाँ बसेर हुँदैन, हामीले पहिला ज्यान जोगाउनु पर्यो। यसरी ज्यान जोगाउन सुरक्षित स्थानमा पुग्नुभन्दा पहिला त भागदौड गर्नु पर्यो। हो, यस्तो बेलामा पनि यसरी ज्यान जोगाउन र अपराधी पक्रिने सन्दर्भमा पनि हामीले दौडिनु पर्ने हुन्छ, भागदौड गर्नुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पनि वन सेवामा दौडिने कला उपयोगी र सान्दर्भिक देखिन्छ। किनभने दौडिने कला वन सेवामा फिल्डमा काम गर्ने सबै तहको, विशेष गरी वनरक्षक, game scout, forester, senior game scout, ranger, अधिकृत सबैलाई सधैँलाई उपयोगी छ। किनभनेदेखि यी वनमा काम गर्ने, वन सेवामा काम गर्ने कर्मचारीहरू कार्यालयमा कम र फिल्डमा बढी समय बिताउनु पर्ने कर्मचारीहरू हुन्। भोलि तपाईँ पनि गेमस्काउट बन्नुहुन्छ, फरेस्टर बन्नुहुन्छ, त्यसै गरी तपाईँ बढुवा हुँदै रेन्जर बन्नुहोला, अधिकृत बन्नुहोला। यो कला, यो दौडिने कला तपाईँहरू सबैलाई उपयोगी हुन्छ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु। अब यता लोकसेवाको प्रतिस्पर्धातर्फ हेर्ने हो भने उता सर्भाइभल गर्ने हिसाबले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा र आफ्नो ज्यान जोगाउने क्रममा गस्तीमा जाँदाखेरि भाग्नको निम्ति पनि यो दौडिने कला आवश्यक पर्छ भन्ने कुरा मैले निवेदन गरेँ। अर्को चाहिँ के हो भनेदेखि जस्तो वनरक्षक र गेमस्काउट को लोकसेवाको चाहे चाहिँ सङ्घीयतर्फ होस् चाहे प्रदेशतर्फको लोकसेवामा जुन प्रतिस्पर्धा गर्नुपर्छ, प्रतियोगितात्मक परीक्षामा जुन हामी सहभागी हुनुपर्छ, तपाईँहरू सहभागी हुनुपर्छ, तपाईँ हामी भनौँ न, सहभागी हुँदाखेरि दौडिने कलाको भूमिका के हो भनेदेखि जस्तो तपाईँहरूलाई थाहा छँदैछ, यो चाहिँ राम्रो अङ्क ल्याउने खुड्किलो हो। दौडिने कला तपाईँको प्रतियोगितात्मक परीक्षामा तपाईँले राम्रो अङ्क ल्याउने खुड्किलो हो। जस्तै गरी विद्यार्थीहरूले गणितलाई सबैभन्दा राम्रो अङ्क ल्याउने, अङ्क बढाउने, राम्रो अङ्क ल्याउने एउटा विषय ठान्छन्। त्यसै गरी यो दौडिने कला पनि राम्रो र बढी अङ्क ल्याउने, राम्रो अङ्क सेक्योर गर्ने, राम्रो पोजिसन ल्याउने चाहिँ एउटा खुड्किलो हो। वनरक्षक र गेम स्काउटको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा 200 मिटर र 3000 मिटर दौडलाई शारीरिक तन्दुरुस्ती परीक्षाको कुल 50 मध्ये है, कुल 50 मध्ये 40 अङ्क, अर्थात् शारीरिक तन्दुरुस्ती परीक्षाको मात्रै कुरा गर्ने हो भने 80% भार दिएको छ दौडिने कामलाई, दौडिने प्रतिस्पर्धालाई। किनभनेदेखि यसमा 40 अङ्क छ। शारीरिक तन्दुरुस्ती परीक्षण अन्तर्गत 50 मध्ये 40 अङ्क हुनु भनेको यो अत्यन्त महत्त्वपूर्ण रहेछ भन्ने कुरो यो दौडिने प्रतिस्पर्धाले धेरै महत्त्व पाएको छ भन्ने कुरो यसबाट देखिन्छ। हेर्नुहोस्, अब त्यही कारणले गर्दाखेरि दौडिने कला हुनेले परीक्षामा अब्बल हुने सम्भावना र परीक्षामा यो शारीरिक तन्दुरुस्ती परीक्षणमा उत्तीर्ण हुने सम्भावना बढी देखिरहेको छु म। अब विक्रम सम्वत 73 साल अगाडिको यो वनरक्षक अथवा गेम स्काउटको पाठ्यक्रममा शारीरिक तन्दुरुस्ती परीक्षणलाई लिखित परीक्षाभन्दा पछाडि राखिएको थियो कि लिखित परीक्षा दिने, त्यसमा पास भएपछि अनि शारीरिक तन्दुरुस्ती परीक्षामा सहभागी हुनुपर्ने र त्यसमा सहभागी भएर त्यसमा उत्तीर्ण भयो भने मात्रै अन्तर्वार्ता दिन पाउने भन्ने थियो। तर अहिले चाहिँ 73 साल यता चाहिँ वनरक्षक र गेमस्काउट पदको योग्यताको पहिलो शर्त चाहिँ यो शारीरिक तन्दुरुस्ती परीक्षण पहिलो शर्त बनेको छ। हेर्नुहोस्, लिखित परीक्षा दोस्रो चरणमा आउँछ र अन्तर्वार्ता तेस्रो चरणमा आउँछ। त्यसैले गर्दाखेरि अर्को कुरा के हो भनेदेखि वन सेवा चाहिँ कार्यालयमा कम र फिल्डमा बढी समय दिनुपर्ने सेवा भएकै कारणले गर्दाखेरि यो शारीरिक तन्दुरुस्ती परीक्षणलाई बढी महत्त्व दिएको स्पष्ट हुन्छ। किनभने वनरक्षक अथवा गेमस्काउट पद चाहिँ अर्धसैनिक अथवा अर्ध प्रहरी प्रकृतिको पद हो। त्यसैले गर्दाखेरि यसमा शारीरिक तन्दुरुस्ती को महत्त्वपूर्ण भूमिका हुने हुनाले दौडिने कलाको धेरै ठुलो महत्त्व यो वन सेवामा देखिन्छ। हेर्नुहोस्, अब अलिकति दौडिने कलाको अलिकति सैद्धान्तिक पक्ष कोट्याउनेतिर म गइरहेको छु। सैद्धान्तिक यसको अवधारणाको विषयमा हामी प्रष्ट हुँदै जान्छौँ। अब दौडिने एउटा काम चाहिँ एउटा चाहिँ खेल विधा हो, हैन? दौडिनु एउटा खेलकुदको एउटा पाटो हो र यो एथलेटिक्स अन्तर्गत पर्दो रहेछ। अब एथलेटिक्समा चाहिँ के छ भने हिँड्ने दौडिने क्रियाकलाप खास गरेर ट्र्याकमा गरिन्छ। जुन यो ट्र्याक अहिले तपाईँले देखिरहनु भएको छ, यसमा ट्र्याक हुन्छ। ट्र्याक भनेको बाटो, मार्ग, निश्चित मार्ग हुन्छ, त्यसमा त्यो ट्र्याकमा यो अभ्यास गरिन्छ। अब एथलेटिक्समा स्वाभाविक चाल हुने भएकोले यसले सबै खाले खेलमा महत्त्वपूर्ण योगदान दिन सक्छ। किनभनेदेखि एथलेटिक्समा जो सफल छ, जो दक्ष छ, उसले चाहिँ सबै खालको खेलमा भाग लिन सक्छ र सफल हुने सम्भावना बढी हुन्छ। र दौडिनु कसरत पनि हो, व्यायाम पनि हो र सबैभन्दा सजिलो व्यायाम पनि मानिन्छ र छरितो व्यायाम पनि मानिन्छ यसलाई। अब कसरतलाई चाहिँ विभिन्न प्रकारमा विभाजन गर्न सकिँदो रहेछ। एउटा सहनशीलता, अर्को बल अर्थात् अवरोध र लचकता गरेर तीन प्रकारमा विभाजन गर्न सकिँदो रहेछ यो कसरतलाई। किनभनेदेखि मैले यहाँ कसरतको कुरा गर्नु कारण के भने दौडिनु पनि एक प्रकारको कसरतको प्रकार रहेछ। त्यसैले गर्दाखेरि कसरतमा के के कुरा हुन्छ? सहनशीलता हुनु पर्यो, बल अर्थात् अवरोध हुनु पर्यो र लचकता हुनु पर्यो। यी तीन कुराहरूमा कसरत विभाजित छ। अब दूरीको आधारमा भन्ने हो भने छोटो दौड, मझौला र लामो दौड गरी तीन प्रकारमा दौडलाई विभक्त गर्न सकिन्छ, जुन चाहिँ ट्र्याकमा अभ्यास गर्नुपर्ने हुन्छ। अब एउटा कुरा छ के, जस्तो यहाँहरूले सुन्नुभएकै होला अथवा तपाईँको छोराछोरीले पढेर सुनाउनु भएकै होला, विज्ञानमा के छ भने सर आइजाक न्युटनले चाहिँ चालको नियम पत्ता लगाएका थिए। तर यहाँ दौडको हामी कुरा गरिरहेका छौँ। त्यसै सन्दर्भमा आर्थर न्युटन भन्ने एउटा विद्वानले चाहिँ दौडिने कला विकास गर्ने सन्दर्भमा विभिन्न नियम प्रतिपादन गर्नुभएको थियो। जस्तै ती नियमहरू के के थिए भन्दाखेरि मैले तपाईँहरूलाई यहाँ निवेदन गर्न चाहेँ। जस्तो प्राय वर्षैभरि तालिम गर्नुहोस् रे भनेपछि यो तालिम भन्ने कुरो निरन्तर रूपमा गरिरहनुपर्छ भन्ने कुरो यसले देखाउँछ। अनि तालिम भनेको बिस्तारै सुरु गरेर बिस्तारै बिस्तारै सुरु गर्ने र फेरि बिस्तारै तालिम गर्ने भन्ने कुरो हुँदो रहेछ। बिस्तारै सुरु गरेर बिस्तारै तालिम गर्ने, यसमा हतारेर जोडका तोड लगाएर गर्ने कुरो पनि होइन रहेछ। अब प्रारम्भमा दूरीको तालिम गर्नुपर्ने हुन्छ। प्रारम्भमा धेरै दूरी कसरी दौडिने भनेर हामीले तालिम गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ र पछि मात्र गति वा वेगको हामीले अभ्यास गर्नुपर्ने हुन्छ। गति बढाउने र वेग बढाउने भनेको पछि, किनभनेदेखि दौडमा त जित्नको निम्ति त वेग पनि चाहिन्छ, गति पनि चाहिन्छ। धेरै दूरी तय गरेर मात्रै भएन, दौडिनेहरूमध्ये प्रतिस्पर्धामा आउनु पनि पर्यो। तर सुरुमा दूरीको तालिम गर्नु पर्यो, अभ्यास गर्नु पर्यो र पछि मात्रै वेग वा गतिको अभ्यास गर्नुपर्छ भनेर यो खेलका प्रशिक्षकहरू बताउँछन्। जस्तो तपाईँले दौडको अभ्यास गरिरहँदाखेरि दैनिकै तपाईँले आफ्नो शरीरमा भएको परिवर्तन महसुस गर्नुपर्ने हुन्छ क्या। तपाईँले कस्तो महसुस गर्नुभएको छ त्यसको आधारमा तपाईँले तालिमलाई अथवा आफ्नो अभ्यासलाई समायोजन अथवा एडजस्ट गर्नुपर्ने हुन्छ। थाकेको बेलामा तालिम गरेर भएन, अभ्यास गरेर भएन। बिरामी भएको बेलामा तपाईँले चाहिँ अभ्यास गर्न मिल्दैन। तर तपाईँ स्वस्थ हुनुहुन्छ, सामान्य अवस्थामा हुनुहुन्छ भने तपाईँले वर्षैभरि अभ्यास गरिरहनु पर्ने हुन्छ। सुरुमा दूरीको अभ्यास गर्नु पर्यो, पछि वेगको अभ्यास गर्नु पर्यो। वेग बढाउनेतर्फ तपाईँले अभ्यासलाई केन्द्रित गर्नुपर्ने हुन्छ। तपाईँले धेरै तालिम पनि गर्नु भएन, तपाईँलाई आराम पनि आवश्यक पर्छ। र मेन कुरो तपाईँले मुख्य कुरो के हो भने तपाईँको मस्तिष्कलाई चाहिँ प्रशिक्षित गर्नुपर्छ।
यो एकदमै महत्त्वपूर्ण पक्ष रहेछ। र हरेक दौडको अभ्यासभन्दा अगाडि तपाईँले पर्याप्त आराम चाहिँ तपाईँको शरीरले पाएको हुनुपर्छ भन्ने कुरा खेलका प्रशिक्षकहरू र खेल विज्ञहरूले बताउँछन्। अब यहाँनिर 800 मिटरको दौड, 1500 मिटरको दौड, म्याराथन, 3000 मिटरको दौड कुन चाहिँ कस्तो वर्गमा पर्छ भनेर मैले यसो खोजनीति गरेँ। यसो खोजनीति गर्दाखेरि मैले के पाएँ भनेदेखि 800 मिटरभन्दा कम दूरीको दौडलाई छोटो दौड मानिँदो रहेछ। मझौला दौड अन्तर्गत 800 मिटरदेखि 1500 मिटरका दूरीका दौडहरू मझौला दौड अन्तर्गत पर्दा रहेछन् र 1500 मिटरभन्दा बढी दूरीको दौड चाहिँ लामो दौड मानिँदो रहेछ साथीहरू। र साथीहरू अर्को एउटा छ म्याराथन। तपाईँले सुन्नुभएको छ म्याराथन। जस्तो नेपालको म्याराथन धावक भनेर नाम कमाएका को छन् त भन्दाखेरि वैकुण्ठ मानन्धर। जस्तो म्याराथन दौडमा चाहिँ यसको दूरी कति हुन्छ भन्दाखेरि 42.195 किलोमिटर हुन्छ, 42 किलोमिटर भनौँ न ल। अब वनरक्षक र गेम स्काउटले एउटा 200 मिटरको दौडको अभ्यास गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भने अर्को 3000 मिटरको दौडको प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। 3000 मिटर भनेको 3 किलोमिटर भयो। अब 200 मिटरको दौड छोटो दौडमा यसै पनि पर्दो रहेछ भन्ने कुरो हाम्रो यो वर्गीकरणबाट देखियो हैन, हामीले यहाँ भनिसकेका छौँ। 3000 मिटरको दौड चाहिँ लामो दौडमा पर्छ, किनभनेदेखि 1500 मिटरभन्दा बढी दौडहरू, 1500 मिटरभन्दा बढी दूरीको दौड लामो दौडमा मानिँदो रहेछ। यस प्रकारले तीन प्रकारका दौडहरू, तीन वर्गीकरणका दौडहरूमा छोटो दौड, मध्यम दौड अथवा मझौला दौड र लामो दौड, यो चाहिँ दूरीको आधारमा यसको चाहिँ प्रकार विभाजन गरेको छ। अर्को विशेष किसिमको दौड म्याराथन, मैले यहाँहरूलाई यसको दूरीको विषयमा भनिसकेको छु। अब मझौला दूरीका दौडहरू दौडिनको लागि वेग र सहनशीलताको आवश्यकता पर्छ। वेग र सहनशीलता दुवै चाहिन्छ। मझौला दूरीका दौडहरूमा धावकले के छ त भन्दाखेरि अब वेग चाहिँ तुलनात्मक रूपमा बढी प्रयोग गर्नुपर्छ। छोटो दौड र मझौला दौडमा धावकले तुलनात्मक रूपमा वेगलाई बढी ध्यान दिन्छ, तर जति जति दूरी बढ्दै जान्छ उति उति वेग कम कम प्राथमिकतामा पर्छ र सहनशीलता बढी प्राथमिकतामा पर्छ। किनभनेदेखि दूरी तय गर्नु छ नि, शरीरले सहनु पर्यो नि, त्यो दबाब, त्यो कठिनता, त्यो थकानलाई व्यवस्थापन गर्दै दूरी तय गर्नुपर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि जस्तो 800 मिटरको दौडमा करिब 65% वेग र 35% सहनशीलता प्रयोग हुँदो रहेछ। अनि 1500 मिटरको दूरीमा चाहिँ वेग र सहनशीलता 50-50% प्रयोग हुँदो रहेछ। यो 1500 मिटर भनेको मध्यम दौड हो हैन। अनि अर्को 1500 मिटरभन्दा बढी दूरीको दौडमा चाहिँ वेग कम हुँदै जाँदो रहेछ र सहनशीलता बढ्दै जाँदो रहेछ र सहनशीलता बढाउँदै लैजानुपर्ने हुँदो रहेछ। यहाँ मैले 200 मिटरको दौड र 3000 मिटरको दौडको सन्दर्भमा हाम्रो यो वनरक्षक र गेम स्काउटको जुन शारीरिक तन्दुरुस्ती परीक्षण योजनाको मैले यहाँ अलिकति विश्लेषण गर्न चाहेँ। जस्तो 200 मिटरको दौडमा चाहिँ यो छोटो दौड हो हैन। यो दौड तपाईँले 28 सेकेन्डमा, जस्तो 20 अङ्क पाउनको निम्ति तपाईँले पुरुष हुनुहुन्छ भने तपाईँले 28 सेकेन्डमा पुरा गर्नुपर्छ यो 200 मिटरको दौड 20 अङ्क पाउनको लागि। र महिला हुनुहुन्छ भने 34 सेकेन्डमा यो 200 मिटरको दौड तपाईँले पुरा गर्नुपर्ने हुन्छ 20 अङ्क पाउनको लागि, अर्थात् पूर्णाङ्क प्राप्त गर्नको निम्ति। यो 200 मिटरको दौडमा यो 20 अङ्क पाउन तपाईँको वेग यो दौडको आधारमा है कति हुनुपर्दछ? तपाईँको वेग प्रति सेकेन्ड 7.14 मिटर, यदि पुरुष हुनुहुन्छ भने प्रति सेकेन्ड तपाईँले 7.14 मिटरको दरले दौडिनु पर्यो। र महिला हुनुहुन्छ भने प्रति सेकेन्ड 5.88 मिटर तपाईँले दौडिनु पर्यो। अर्थात् यसको अर्थ के लाग्यो भने तपाईँले पुरुष हुनुहुन्छ भने प्रति मिनेट 428.4 मिटर प्रति मिनेट दौडिनु पर्यो र महिला उम्मेदवार हुनुहुन्छ भने प्रति मिनेट 352.8 मिटर दौडिनु पर्यो।
यसले के बताउँछ भने, जस्तो तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, 3000 मिटरको दौडमा प्रति मिनेट पुरुषले 250 मिटर र महिलाले 214.28 मिटर दौडिनु पर्ने भनेको हिसाबले हेर्दाखेरि यसलाई यतापट्टिसँग योसँग तुलना गर्नुहोस् त। यहाँ प्रति मिनेट पुरुषले 428.4 मिटर दौडिनुपर्छ, यतापट्टि 250 मिटर दौड्यो भयो। यसको अर्थ के लाग्छ भनेदेखि 200 मिटरको दौडमा बढी वेग आवश्यक पर्छ र 3000 मिटरको दौडमा 200 मिटरको दौडमा भन्दा कम वेगको आवश्यकता पर्छ। यसमा सहनशीलता बढी आवश्यक छ, यसमा वेग बढी आवश्यक छ। 200 मिटरको दौडमा वेग बढी आवश्यक छ, 3000 मिटरको दौडमा सहनशीलता बढी आवश्यक छ। किनभनेदेखि तपाईँले धेरै दूरी दौडिनु छ। 3000 मिटर भनेको 3 किलोमिटर हो, हैन? र यो लामो दौड पनि हो, 3000 मिटरको दौड। यसमा अब मैले यतापट्टि तुलना गर्ने हिसाबले तपाईँलाई यहाँनिर मैले लगेँ र यो प्रति मिनेट 250 मिटर पुरुषले दौडिनु पर्ने र महिलाले 214.28 मिटर दौडिनु पर्ने प्रति मिनेट। यो कहाँबाट आयो भन्दाखेरि यो 20 अङ्क पाउनलाई पुरुषले जुन 12 मिनेटमा 3000 मिटरको दौड पुरा गर्नुपर्ने हुन्छ नि, त्यसैबाट झिकिएको यो अङ्क। यसलाई चाहिँ क्यालकुलेटर थिचेर निकालिएको हो। र यसमा चाहिँ पुरुषले 3000 मिटरको दौड 12 मिनेटमा पुरा गरे पनि 20 अङ्क पाउने र महिलाले 14 मिनेटमा यो 3000 मिटरको दौड पुरा गर्नुपर्ने। त्यसको निम्ति प्रति मिनेट गति यो हुने र यो प्रति मिनेटको गति भनेको 200 मिटरको दौडभन्दा कम हो। यसैले गर्दाखेरि 3000 मिटरको दौडमा भन्दा 200 मिटरको दौडमा बढी वेग आवश्यक पर्दो रहेछ भनेर मैले तपाईँलाई यहाँ देखाउन खोजेको, तुलना गरेर तुलनात्मक रूपमा विश्लेषण गरेर तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको हो। त्यसै गरी दौड अगाडि हामीले एकैचोटि दौडिन सुरु गर्ने होइन रहेछ। दौड अगाडि जिउ तताउने व्यायाम गर्नुपर्दो रहेछ, जसलाई वार्म अप्स भन्दो रहेछ। कुनै पनि एथलिटले, जस्तो तपाईँ दौडिनुहुन्छ भने तपाईँ एथलिट हो, यो एथलेटिक्स अन्तर्गतको अभ्यास हो, व्यायाम हो, होइन, खेल हो, एक प्रकारको खेल हो, यो एक प्रकारको प्रतिस्पर्धा हो, अभ्यास हो। कुनै पनि एथलिटले, जस्तो तपाईँ खेलाडी भनौँ न, तपाईँ एथलिट हुनुभयो, ले दौडिनु अघि जिउ तताउने व्यायाम गर्नुपर्छ। ट्र्याकमा हल्का जगिङ गर्नाले पनि वार्म अप्स हुन्छ तपाईँको। जस्तो हल्का जगिङ भन्नाले थोरै दूरी दौडिने, त्यसै गरी एकै ठाउँमा उफ्रिने, होइन। वार्म अप्सका पनि विभिन्न तरिकाहरू हुन्छन्। तपाईँले त्यो केही अध्ययन गर्नुभयो भने यो पनि थाहा पाउनुहुन्छ, अथवा चाहिँ तपाईँको खेल प्रशिक्षकसँग, दौड प्रशिक्षकसँग तपाईँले यो जानकारी पाइहाल्नुहुन्छ। अब वार्म अप्स गरिसकेपछि हल्का स्ट्रेच पनि गर्नुपर्ने हुन्छ। वार्म अप्सले तपाईँको मांसपेशीलाई दह्रो र जकडिलो हुन दिँदैन, यसले लचकता ल्याउँछ वार्म अप्सले तपाईँलाई, तपाईँको मांसपेशीमा, र तपाईँको शरीरलाई सामान्य अवस्थामा रहन मद्दत गर्छ, होइन। यसले गर्दा के हुन्छ भनेदेखि दौडिने क्रममा मांसपेशीले छिटो छिटो खुम्चिन्छ र आवश्यक पर्दाखेरि खुम्चिने, फुक्ने यो क्रम त्यहाँ आवश्यक स्वतः रूपमा चल्छ त्यहाँ, र तपाईँको मांसपेशीले चाहिँ राम्रो समन्वय गर्न सक्ने हुन्छ। यसमा वार्म अप्सले चाहिँ तपाईँको रक्त सञ्चारलाई पनि सुधार्छ। यसले शरीरको तापक्रम बढाएर मांसपेशीको मेटाबोलिजमलाई पनि राम्रो बनाउँदै लैजान्छ। अर्को कुरा के हो भनेदेखि यो वार्म अप्सको चाहिँ महत्त्व हो। तपाईँले पाइला बढाउन आवश्यक परेको बेलामा, आवश्यक पर्दाखेरि वार्म अप्स गर्नाले तपाईँलाई दौडाइसँग तपाईँको मांसपेशी अथवा तपाईँको शरीरलाई चाहिँ अनुकूलन हुन यसले चाहिँ तपाईँलाई मद्दत गर्ने देखिन्छ। जस्तो केही दौडका केही चरणहरू हुन्छन्, जस्तो मैले यहाँ मजौला दौडका चरणहरूको सन्दर्भ लिएर मैले यहाँ कुराहरू प्रस्तुत गर्दैछु। यसलाई अलिकति तपाईँले चाहिँ ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला यसलाई। जस्तो यसमा एक नम्बरमा फुट प्लान्ट भनेर भन्छ। फुट प्लान्ट भनेको खुट्टाले टेक्नु। जस्तो हामीले बिरुवा रोप्नु भनेको प्लान्टेसन गर्नु भने जस्तै हामीले खुट्टाले जमिनमा सही तरिकाले टेक्नुलाई फुट प्लान्ट भन्छ। खुट्टाले टेक्नु। खुट्टाले टेक्नु चाहिँ दौडिने प्रक्रियाको महत्त्वपूर्ण चरण हो, सुरुको चरण हो। खुट्टाले टेक्ने बेला पैतालाको बिचको भाग, जसलाई फुटबल भनिन्छ, पैतालाको बिचको भागलाई फुटबल भनिन्छ, त्यसले टेकेर पन्जाबाट जमिन छोड्ने गरिन्छ। पन्जाको सहयोगले हामीले जमिन छोड्छौँ। यस तरिकाले खुट्टाले टेक्दा पैतालामा कम मात्र बोझ पर्छ र अगाडि बढ्नमा पनि हामीलाई सहयोग पुग्छ। र यस्तो अभ्यास सुरुमा खाली खुट्टाले गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। खाली खुट्टाले गर्दा राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि खाली खुट्टाले अभ्यास गर्नुपर्ने हुनाले सुरुमा तपाईँले दौडको अभ्यास गर्दाखेरि हरियो दुबो भएको चौरमा अभ्यास गर्दा धेरै राम्रो हुन्छ। अब दोस्रोमा आउँछ पोस्चर, शरीरको स्थिति। तपाईँले दौडिँदाखेरि के ध्यान दिनु पर्यो भने, के अभ्यास गर्नु पर्यो भने, के बानी पार्नु पर्यो भने, के प्र्याक्टिस गर्नु पर्यो भनेदेखि तपाईँको शरीर अलिकति अगाडि झुक्नु पर्यो, अलिकति कोण बनाएर अलिकति अगाडि झुक्नु पर्यो। यसले के गर्छ भने शरीरलाई सन्तुलनमा राख्न मद्दत गर्छ। वेग बढाउँदै जाँदाखेरि यसले शरीरलाई सन्तुलित राख्छ। त्यसको विपरीत यदि तपाईँको शरीर पछाडितिर ढल्केको छ भने त्यो त उल्टो भयो, त्यसले गर्दाखेरि तपाईँले चाहिँ लामो लामो पाइला लिनुपर्ने अवस्था बनाइदिन्छ। यसले चालको सिर्जनामा पनि, जस्तो शरीरको चालको सिर्जनामा पनि यसले मद्दत गर्दैन तपाईँले आफ्नो शरीर पछाडि ढल्काउनु भयो भने। त्यसैले दौडाउँदाखेरि अलिकति अगाडि झुक्नु चाहिँ सबैभन्दा राम्रो बानी हो, सबैभन्दा राम्रो कला हो, सिप हो। र तपाईँले दौडिँदाखेरि जहिले पनि आँखाले 10 मिटर अगाडिसम्म देख्ने गरी तपाईँको टाउकोले शरीरसँग कोण बनाउनुपर्छ। र दौडिँदाखेरि मेटाबोलिजम हुने हुनाले, श्वास धेरै हुने हुनाले र हाम्रो शरीरबाट हाम्रो शरीरमा भएका ऊर्जाहरू छिटो दहन हुने हुनाले त्यो भनौँ न हामीले खाएका खाद्य पदार्थ खानामा अथवा शक्तिमा परिणत हुने क्रियालाई मेटाबोलिजम भन्छ। त्यो प्रक्रिया एकदमै छिटो छिटो चल्ने भएको हुनाले त्यो त अक्सिजनको उपस्थितिमा मात्रै हुन्छ। त्यो हुनाले हामीलाई अक्सिजन लिनुपर्ने हुन्छ। अक्सिजन पर्याप्त रूपमा लिनको निम्ति हामीले चाहिँ मुख अलिअलि खुला राख्नुपर्छ, त्यसलाई अजार पनि भन्दछन् होइन, अलिअलि खुला राख्ने। तर घाँटी र कुमको मांसपेशीमा हामीले धेरै तनाव अथवा चाहिँ दह्रोपना ल्याउनु चाहिँ हुँदैन। अब पाइलाको दोरीमा आउँ, यसलाई स्ट्राइड लेन्थ भन्दछन्। अब मझौला दौडमा पाइला चाल्दा अलि छिटो छिटो र हलुका चाल्नुपर्छ होइन। खुट्टा चाल्दाखेरि शरीर मुनि पाइला घुमेको जस्तो गरी चाल्नुपर्छ। खुट्टा चाल्दा शरीर मुनि, कल्पना गर्नुहोस् त, तपाईँले पनि दौडिएको केही अभ्यास गर्नुभएकै छ बाल्यकालमा अथवा कुनै सन्दर्भमा तपाईँले दौडिनु परेको हुनसक्छ। त्यतिखेर तपाईँले स्मरण गर्नुहोस्, सम्झिनुहोस् कि खुट्टा चल्दा, दौडिने बेलामा खुट्टा चल्दा हाम्रो शरीर मुनि पाइला घुमेको जस्तो एउटा चाहिँ अनुभूति हामी गर्छौँ। जस्तो साइकल चलाउँदाखेरि के हुन्छ त, हाम्रो शरीरभन्दा मुनि हाम्रो पाइला घुम्छ नि, हाम्रो खुट्टा घुम्छ होइन साइकल चलाउँदाखेरि है। यसरी चाल्दा शरीरको गुरुत्वाकर्षण केन्द्र घुमेको पाइलाको चक्रको बिचमा पर्नुपर्छ कि हुनुपर्छ, अथवा हाम्रो शरीरको गुरुत्वाकर्षण केन्द्र घुमेको पाइलाको चक्रको बिचमा हुन्छ। तर तपाईँले दौड पुरा गर्ने क्रममा जब वेग बढाउन थाल्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँको पाइला लामो लामो भएर जान्छ। यो हामीले महसुस गरेको कुरा पनि हो। चौथोमा पाइलाको संयन्त्र, स्ट्राइड मेकानिक्स कस्तो हुन्छ त, यो भनेको के हो? अब दौडको कलामा, दौडको सिप अन्तर्गत पाइलाको संयन्त्र भन्नाले जस्तो मझौला दौडमा पाइला चाल्दा जहिले पनि अगाडि उन्मुख भएको हुनुपर्छ होइन। पाइला चाल्दा जहिले पनि हामी अगाडि उन्मुख भएको हुनुपर्छ। शरीरको चालमा धेरै उतार चढाव गर्नु हुँदैन होइन। जस्तो दौडिँदा घुँडा धेरै उठाउनु पनि हुँदैन। जमिन छोड्नु अघि पछाडिको खुट्टा सिधा फैलेको हुनुपर्छ होइन, तन्किएको हुनुपर्छ। जस्तो खुट्टाको जति लम्बाइ छ त्यो लम्बाइ अनुसार सिधा हुने गरी त्यो पछाडिको खुट्टा फैलेको हुनुपर्छ। समग्रमा के भन्न सकिन्छ भने हामीले दौडाइलाई निरन्तर हलुका किसिमले अगाडि बढाउनु पर्छ। अब पाँचौं चरण चाहिँ के भने यो पाखुराको चालसँग सम्बन्धित छ। पाखुराको चालको मुख्य उद्देश्य शरीरलाई खुट्टासँग सन्तुलन र समन्वयमा राख्नु हो। पाखुरा शरीरसँग लगभग टाँसिएको जस्तो गरी हलुका छोडी अगाडि पछाडि चलाउनु पर्छ। यसरी पाखुरा चलाउँदाखेरि कुइना, तपाईँको कुइना लगभग तपाईँको शरीरसँग 90 डिग्रीको कोणमा हुनुपर्छ।
मुठीलाई तपाईँले कस्ने होइन कि हल्का छोड्नै पर्छ, नत्र भनेदेखि तपाईँलाई छिटो थकाइ लाग्ने अवस्था आउँछ, त्यसलाई फ्याटिग भनिन्छ। यति भन्दा भन्दै तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने दौडको अभ्यास गर्दा स्टप वाच प्रयोग गरेर गर्न सकिन्छ। सुरुमा तपाईँले धेरै दूरी दौडिने अभ्यास गर्नु पर्यो, पछि पछि तपाईँले चाहिँ वेग बढाउने क्रममा तपाईँले चाहिँ तपाईँको गति कति छ त, तपाईँको वेग प्रति मिनट अथवा प्रति सेकेन्ड तपाईँले कति दूरी तय गर्नुभयो भन्ने बुझ्नको निम्ति त्यो मूल्याङ्कन गर्नु पर्ने अवस्था आयो भनेदेखि तपाईँले स्टप वाच प्रयोग गरेर तपाईँले गर्न सक्नुहुन्छ। र यदि तपाईँले कहिलेकाहीँ फुटबल अथवा बास्केटबल खेल्नुभएको छ भने यी खेलहरूमा के हुन्छ भने वेग र सहनशीलता एकदम आवश्यक पर्ने हुन्छ। त्यसैले गर्दाखेरि फुटबल र बास्केटबल जस्तो खेलहरू खेल्दा पनि तपाईँको यो दौडिने सिप चाहिँ राम्रो भएर जान्छ। र दौडिने कलामा सिद्धहस्त हुनुको निम्ति, सफल हुनुको निम्ति तपाईँले अभ्यास र निरन्तर तालिम त लिनै पर्ने हुन्छ। यो तालिमको आवश्यकता त तपाईँलाई पर्छ। अब एक भन्ने कुरामा म तपाईँहरूलाई के थप्न चाहन्छु भने दौडिने कार्य शारीरिक विज्ञान र कला दुवै हो। यो कला र विज्ञान दुइटै हो, यो साइन्स पनि हो, आर्ट्स पनि हो। हरेक दिन तपाईँले दौडको समय र दूरी बढाउँदै जानुपर्छ र पछि वेग बढाउने अभ्यास गर्नुपर्छ। सुरु सुरुमा तपाईँले बढी समय दौडिने प्रयास गर्नुपर्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँले अझ धेरै दूरी तय गर्ने कोसिस गर्नुपर्छ र पछि पछि तपाईँले अब त्यति नै दूरी कमभन्दा कम समयमा पुरा गर्ने तपाईँले अभ्यास गर्नुपर्छ। र तपाईँलाई म के अनुरोध गर्न चाहन्छौँ भने हामी यो व्यायाम पनि भएको हुनाले व्यायामको लागि आवश्यक पर्ने सबै नियम पालना गर्नुहोला। जस्तो अघि हामीले वार्म अप्स भन्यौँ, स्ट्रेचिङ भन्यौँ, हैन, यो स्ट्रेचिङ र वार्म अप्स पनि गर्नुपर्ने हुन्छ र यसमा अरू पनि कतिपय नियमहरू हुन्छन्, त्यो नियमहरू पालना गर्नुहोला। र नियमहरू पालना गर्नुभयो भने त्यो तपाईँको पछि बानी हुन जान्छ र तपाईँलाई सजिलो हुन्छ। र यसरी चाहिँ यो दौडिने अभ्यास गर्दाखेरि तपाईँले आफूलाई सजिलो हुने, आफ्नो खुट्टालाई नदुखाउने, पन्जा र कुर्कुच्चा दुइटै भागलाई नदुखाउने हिसाबले चाहिँ तपाईँले समतल खालको जुत्ता, हैन, यो प्लेन टाइपको चाहिँ जुत्ता तपाईँले लगाउन सक्नुहुन्छ। हरेकचोटि दौडिने अभ्यास गर्नु अगाडि यो जिउ तताउने जुन व्यायामको हामीले कुरा गऱ्यौँ नि, यो व्यायाम चाहिँ वार्म अप चाहिँ दौडिने अभ्यास गर्नु अगाडि 5-10 मिनट अगाडि यो वार्म अप्स भन्ने यो जिउ तताउने व्यायाम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र दौडिनुभन्दा 5 देखि 10 मिनट अघि थोरै पानी पिउँदा ठिक हुन्छ। धेरै पानी नपिउनु होला फेरि, जस्तै 1 लिटर 2 लिटर पानी नपिउनु होला। 1-2 मुठी पानी पिउँदाखेरि तपाईँलाई त्यसले फाइदै गर्छ। किनभनेदेखि दौडिँदाखेरि तपाईँलाई पसिना आउने र धेरै शक्ति उत्पन्न गर्नुपर्ने सन्दर्भमा तपाईँको शरीरलाई पानीको आवश्यकता पर्न सक्छ। त्यसले गर्दाखेरि दौडिन 5-10 मिनट अघि थोरै पानी तपाईँले पिउँदा ठिकै हुन्छ। र हप्तामा 7 दिन हुन्छ र हप्तामा 7 दिनमा तपाईँको शरीरले साथ दिन्छ, मौसमले साथ दिन्छ, हावापानीले साथ दिन्छ भनेदेखि र ठाउँले साथ दिन्छ भनेदेखि, सहयोग गर्छ भनेदेखि तपाईँले चाहिँ 7 दिनमा 5 दिन चाहिँ दौडिने अभ्यास गर्नुहोला। किनभनेदेखि तपाईँ त प्रतिस्पर्धामा सफल हुनुहुन्छ। र दौडिने अभ्यासका साथसाथै आराम पनि पर्याप्त गर्नुहोला, आराम पनि त्यतिकै जरुरत छ। र दौडिने कलामा सक्षम हुन, सफल हुन तपाईँले शरीरमा पर्याप्त रूपमा स्टामिना आर्जन गर्नुपर्ने हुन्छ। तपाईँको शरीरमा पर्याप्त शक्ति, ऊर्जा हुनुपर्छ। यसको लागि तपाईँले पोसिलो खाना त खानै पर्यो, तपाईँले जङ्क फुडबाट टाढा रहनुपर्छ, हैन, जङ्क फुड नखानु होला। र शरीरको मोटाइ वा तौल, हैन, शरीरको मोटाइ वा तौल चाहिँ तपाईँको उचाइसँग आनुपातिक हुने गरी औसत कायम राख्नु होला, जसलाई BMI भनिन्छ, बडी मास इन्डेक्स। त्यो चाहिँ तपाईँको उचाइ अनुसार कति तौल हुनुपर्छ भन्ने कुरा त्यसले बताउँछ, त्यो बडी मास इन्डेक्सले, BMI भन्छ त्यसलाई। र यसअघि तपाईँले एउटा कुरा के ध्यान दिनु पर्यो भनेदेखि तपाईँले यो दौडको अभ्यास गर्नुभन्दा अगाडि तपाईँले जीवनमा तपाईँको खुट्टा दुर्भाग्यवश, हैन, त्यस्तो कसैलाई नपरोस् है, तपाईँको खुट्टा फ्र्याक्चर भएर लामो समय तपाईँ बिरामी हुनुभएको छ भनेदेखि चाहिँ यो दौडिने अभ्यासमा एकदमै सावधानी आवश्यक छ है। म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। यसमा तपाईँले धेरै विचार गर्नुपर्ने हुन्छ। यसरी खुट्टा फ्र्याक्चर भएर लामो समय तपाईँ ओछ्यान पर्नुभएको छ अथवा चाहिँ बेडमा सुत्नु परेको छ भनेदेखि तपाईँले दौडिने अभ्यासको अगाडि धेरै सावधानी अप्नाउनु पर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। तपाईँले अब यसलाई एभोइडै गर्ने हो कि के हो, तपाईँले निर्णय गर्नुपर्ने हुन्छ यसमा। किनभनेदेखि खुट्टाले दौडिने हो, तपाईँको खुट्टा एकचोटि फ्र्याक्चर भइसकेको छ, त्यसले गर्दाखेरि तपाईँको खुट्टामा कुनै कम्प्लिकेसन नआओस् भन्ने उद्देश्यले तपाईँले सावधानी लिनुपर्छ भनेर मैले यहाँ तपाईँलाई अनुरोध गरेको हो। र हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। सकारात्मक सोचले ऊर्जा दिन्छ तपाईँलाई, हैन? अब यो दौडमा तपाईँले उत्तीर्ण मात्र होइन, यो वार्षिक परीक्षा जस्तो होइन, यो अर्धवार्षिक परीक्षा जस्तो पनि होइन। यसमा तपाईँले पूर्णाङ्क ल्याउँछु भनेर त्यो भावनाले तपाईँ अभ्यासमा सक्रिय रहनुपर्छ। तपाईँले त्यो हिसाबले तपाईँले तयारी गर्नुपर्छ। उत्तीर्ण मात्र हुनुभयो भने पनि तपाईँ जस्तो यसमा तपाईँले उत्तीर्ण हुनुभयो भने जस्तो तपाईँले 20 अङ्क ल्याउनु होला, होइन, अथवा चाहिँ 10 अङ्क ल्याउनु होला, अथवा 15 अङ्क ल्याउनु होला, अथवा कति अङ्क ल्याउनु होला, तर जब उत्तीर्ण चाहिँ तपाईँले हुनैपर्छ, होइन, उत्तीर्ण तपाईँले हुनैपर्छ। र एउटा चरणबाट तपाईँले उत्तीर्ण हुनुभयो भने अर्को इभेन्टमा सहभागी हुने ढोका तपाईँलाई खुल्छ। त्यसपछि लिखित परीक्षामा समेत उत्तीर्ण भई अन्तर्वार्तामा भाग लिएको र नियुक्तिको लागि सिफारिस भएको तपाईँले कल्पना गर्नुहोस्, सपना देख्नुहोस् र जागिर खाइरहेको सपना तपाईँले देख्नुपर्छ। जसले सपना देख्छ त्यो सफल हुन्छ, वास्तविक जीवनमा सफल हुन्छ, त्यो काममा सफल हुन्छ भन्ने दार्शनिकहरूको अनुभूति भनाइ रहेको हामी पाउँछौँ। अब यसरी तपाईँले चाहिँ दौड परीक्षाको तयारी गर्ने सन्दर्भमा अन्ततोगत्वा तपाईँले के विचार गर्नु पर्यो भनेदेखि अब हामीले अहिलेसम्म दौडिने कला, दौडिने तरिका, टेक्निकहरू, होइन, चरणहरूको विषयमा भन्यौँ, दौडको प्रकारहरूको विषयमा जानकारी गरायौँ। यो चाहिँ गेमस्काउट र वनरक्षक दुवैलाई आवश्यक पर्छ, यो सिप वन सेवामा काम गर्ने सबैलाई आवश्यक पर्छ। यसरी दौडिनुहोस्, यो तरिका अपनाउनुहोस्, यसको चरण यी यी हुन्छन् भनेर हामीले भनेका भए तापनि यो चाहिँ तपाईँलाई चाहिँ एउटा प्रारम्भिक मार्गदर्शन मात्र हो, एउटा गाइडलाइन मात्रै हो हामीले यो तपाईँलाई दिएको। यसलाई तपाईँले चाहिँ आफ्नो अनुकूलता, आफ्नो शरीरको अवस्था, स्वास्थ्यको अवस्था, होइन, तपाईँको चाहिँ ठाउँ कस्तो छ, होइन, तपाईँको स्थानीय मौसम वातावरण कस्तो छ, त्यो आधारमा तपाईँले चाहिँ समायोजन गर्नुपर्ने हुन्छ। र यसलाई तपाईँले चाहिँ दौडिने कलाको, दौडिने तरिकाको अचुक विधि अर्थात् ब्लु प्रिन्ट चाहिँ नमान्नु होला। म यो अनुरोध अहिले नै गर्न चाहन्छु तपाईँहरूलाई। यो के भनेदेखि तपाईँहरूलाई चाहिँ प्रारम्भिक मार्गदर्शन मात्र हो। अब दौडिने कलामा अब्बल हुनको निम्ति तपाईँले जस्तो हरेक जिल्लामा तपाईँ कुन जिल्लाको नागरिक हो अथवा तपाईँ कुन जिल्लामा हुनुहुन्छ, त्यो जिल्लामा जिल्ला खेलकुद विकास समिति छ र त्यो जिल्ला खेलकुद विकास समितिमा विभिन्न विधाका खेल प्रशिक्षकहरू, खेलाडीहरू हुन्छन् र उनीहरूलाई खेलको अनुभव हुन्छ र उनीहरूले प्रशिक्षण पनि दिन सक्छन्। र ती समितिहरूसँग तपाईँले सम्पर्क गरेर एउटा योग्य प्रशिक्षकसँग दौडको तालिम लिएर मात्र यो दौडको अभ्यास गर्नुहोला भनेर म तपाईँलाई चाहिँ अन्त्यमा अनुरोध गर्न चाहन्छु। अब तपाईँले चाहिँ जसरी यो अहिले एउटा चित्र देखिरहनु भएको छ, यो चराले चाहिँ माछा आफ्नो चुच्चाले च्यापिरहेको छ। तपाईँले पनि यो चराले आफ्नो चुच्चाले माछा च्यापेको जस्तै तपाईँ पनि यो दौड परीक्षामा अब्बल हुनुहोस्, आफ्नो पक्षमा यो प्रतिस्पर्धालाई पार्ने कोसिस गर्नुहोस्। हुन त यसैमा सबैभन्दा धेरै अङ्क ल्याएर जागिर खाइने त होइन, तैपनि तपाईँले यसमा उत्तीर्ण हुनुभयो भने, दौडमा उत्तीर्ण हुनुभयो भने तपाईँ रुख चढ्ने प्रतियोगिता, त्यसै गरी पौडिने प्रतियोगितामा पनि तपाईँ सहभागी हुन पाउनुहुन्छ र यो सबै प्रतियोगितामा सहभागी हुन पाउनुभयो भने, उत्तीर्ण हुँदै जानुभयो भने तपाईँले लिखितमा पनि सहभागी हुन पाउनुहुन्छ, लिखित परीक्षामा, र लिखित परीक्षामा पनि सहभागी हुन सक्नुभयो र त्यसमा पनि मेरिटमा आउनुभयो भनेदेखि तपाईँको नाम लिखित परीक्षामा पनि उत्तीर्णमा अथवा चाहिँ अन्तर्वार्ता दिन योग्य उम्मेदवारको सूचीमा तपाईँको नाम आउन सक्यो भनेदेखि त्यो हाम्रो लागि धेरै खुसीको कुरा हुनेछ। आज हामीले तपाईँहरूलाई नेपालको निजामती सेवातर्फको वन सेवाको प्रदेश लोकसेवा आयोगले लिने वनरक्षक पदको र केन्द्रीय लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोगले लिने नेसनल पार्क तथा वाइल्डलाइफ समूहतर्फको गेमस्काउट पदको प्रतियोगितात्मक परीक्षाको सन्दर्भमा शारीरिक तन्दुरुस्ती परीक्षणको एउटा इभेन्ट २०० मिटरको दौड र ३००० मिटरको दौडको तयारी कसरी गर्ने भनेर आज हामीले यो भिडियोमा छलफल गऱ्यौँ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यसमा प्रस्तुत गरेका सामग्रीहरूको विषयमा तपाईँको के कमेन्ट छ त्यो हामीलाई लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गरिदिनु होला। र अन्त्यमा जाँदा जाँदै हामी के अनुरोध गर्न चाहन्छौँ भने हामीले यो भिडियोमा तपाईँलाई प्रारम्भिक मार्गदर्शन मात्रै प्रस्तुत गरेका हौँ र यसमा भनेकै अनुसार तपाईँले गर्नुपर्छ भन्ने छैन। सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँले चाहिँ एउटा राम्रो खेल प्रशिक्षकसँग, दक्ष खेल प्रशिक्षकसँग सम्पर्क राखेर उनीसँग सिकेर उनीहरूसँग तालिम लिएर तपाईँले चाहिँ कुनै पनि प्रकारको कुनै पनि इभेन्टको अभ्यास गर्नुहोला भन्ने हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र यो भिडियो तपाईँले अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो लोकसेवा युथटङ्क युट्युब च्यानलको आजको प्रस्तुतिबाट अब बिदा माग्ने बेला भएको छ। बिदा दिनुहोस् र सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला र तपाईँले दौडको प्रतियोगितामा उत्तीर्ण भएर लिखित परीक्षामा पनि सहभागी हुने अथवा चाहिँ अरू इभेन्टहरूमा सहभागी हुने अवसर पाउनुहोस्। यो शुभकामना तपाईँलाई दिँदै आजको यो बसाइबाट, आजको यो प्रस्तुतिबाट बिदा माग्ने बेला भएको छ। हुन्छ त, धन्यवाद, नमस्ते।